नमस्कार दर्शकबिन, सुरु गरौँ आजका मुख्य समाचारबाट। यस्तो छ सरकारले ल्याएको बजेट, हेर्नुहोस् यसबारे पुरा समाचार। कर्मचारीको तलब 2000ले बढ्यो, वृद्ध भत्ता बढ्यो, अब महिनाको 4000 पुग्यो। कर्मचारीको तलब बढ्यो, अब कसले कति पाउँछ हेर्नुहोस् पुरा समाचार। संसद विकास कोष खारेज गर्न प्रधानमन्त्रीको निर्देशन, यसबारे ठुलो खबर। इन्फोले सार्वजनिक गर्यो इराकसँग खेल्ने सुरुवाती 11, मनिष र गौतमको डेब्यू। सरकारले तोक्यो खाद्य वस्तु खरिद गर्दा छुट पाइने स्थान, अब अवैध रूपमा भित्रिएका मोबाइल नचल्ने, यसबारे ठुलो खबर। विषाक्त मदिरा पिउँदा 22 जनाको ज्यान गयो। नेपालले आज इराकसित मैत्रीपूर्ण फुटबल खेल्ने, यसबारे ठुलो खबर। वर्षाले अवरुद्ध मध्य पहाडी राजमार्ग पुनः चालु। नेता बचाउन चन्दा उठाउँदै जनता, हेर्नुहोस् पुरा भिडियो। उज्जवलको परिवारले अस्वीकार गर्यो दुर्गा प्रसाईको सहयोग। राष्ट्रपति भण्डारीले जारी गरिन् बजेट सम्बन्धी 3 अध्यादेश। फेरि पनि विवादमा रामदेव पक्राउ गर्न डाक्टरको माग, यसबारे ठुलो खबर। परीक्षण घट्यो 4487 जनामा कोरोना संक्रमण, 116 जनाको मृत्यु। एसी र कक्षा 12 को परीक्षाबारे आयो ठुलो खबर, हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईहरुमा आजका मुख्य समाचारहरू ल्याएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, सुरु गरौँ पुरा समाचारबाट। सरकारले आगामी आर्थिक वर्ष 2078-69 को लागि 16 खरब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएको छ। प्रतिनिधि सभा भङ्ग भएपछि सरकारले अध्यादेश मार्फत बजेट ल्याएको हो। शनिबार अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको अनुमति खर्चको बजेट प्रस्तुत गरेका छन्। स्वास्थ्य पूर्वाधार विकासका लागि कोभिड उपचारमा प्रयोग हुने उपकरणमा भन्सार छुटको साथै अक्सिजन प्लान्ट स्थापनाका लागि अनुदानको व्यवस्था गरेको छ। यसैगरी राष्ट्र सेवक कर्मचारीको तलब वृद्धिको साथै ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्ता बढाएको छ। सरकारलाई गरिबी निवारण र स्थानीय पूर्वाधार विकास समझदारी कार्यक्रम खारेज गरेको जनाएको छ। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। सरकारले कर्मचारीको तलब 2000 रुपियाँले बढाएको छ। अहिलेको अवस्थामा अपेक्षाकृत रूपमा तलब वृद्धि गर्न सकिने अवस्था नभए पनि आगामी साउन 1 गतेबाट लागू हुने गरी निजामती कर्मचारीको तलब मासिक 2000ले वृद्धि गरिएको अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीले पाउँदै आएको राशन खर्च 25% वृद्धि भएको छ। सरकारले ज्येष्ठ नागरिकका लागि प्रदान गरिँदै आएको सामाजिक सुरक्षा तथा बापतको भत्ता बढाएर मासिक 4000 रुपियाँ पुर्याएको छ। शनिबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर प्रति महिना 4000 पुर्याइएको बताएको छ। यो चालु आर्थिक वर्षमा उपलब्ध गरेको सामाजिक सुरक्षा भत्ताको 33% बढेको हो। त्यसैगरी ज्येष्ठ नागरिकका लागि निशुल्क औषध उपचारको व्यवस्था गरिने भएको छ। स्वास्थ्य बीमा आगामी आर्थिक वर्षसम्म सबै स्थानीय तहमा पुर्याउँदै 50% नागरिकका बीमाको पहुँच पुर्याउने लक्ष्य सरकारले लिएको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएको छ। स्वास्थ्य बीमाको लागि सरकारले 7 अर्ब 50 करोड बजेट विनियोजन गरेको उनले बताएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। सरकारले निजामती कर्मचारीको तलब वृद्धि गरेको छ। आगामी आर्थिक वर्षबाट लागू हुने गरी कर्मचारीको तलब 2000 प्रति महिना दरले वृद्धि भएको छ। वृद्धि भएको तलबमा अनुसार अब मुख्य सचिवले 67,133 रुपैयाँ प्रति महिना पाउने भएका छन्। यस्तै सचिवले 62,675, सहसचिवले 49,377 र उपसचिवले 42,377 प्रति महिना पाउनेछन्। त्यसैगरी अधिकृत तहका कर्मचारीहरूले 37,999, नायब सुब्बाले 30,200 र खरिदारले 28,604 रुपैयाँ पाउने भएका छन्। यसैगरी कार्यालयका सहयोगी मासिक तलब 24,800 पुगेको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। संसद विकास कोष कार्यक्रम खारेज गरेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत अर्थमन्त्री विष्णु पौडेलले कार्यक्रम खारेज भएको बताएका हुन्। यसअघि संसदहरूले आफ्नो क्षेत्रमा विकास रकम खर्च गर्न पाउने गरी संसद विकास कोष बनाइएको थियो। चालु आर्थिक वर्ष मात्रै यसका लागि 6 अर्ब 60 करोड बजेट विनियोजन गरेको थियो। संसद विकास कोष खारेज गर्नुपर्ने आवाज उठाउँदै आएका थिए। सरकारले राष्ट्रिय परिचय पत्र तथा पुञ्जीकरण विभागको तथ्याङ्क अनुसार मुलुकभर 32,58,129 जनाले सामाजिक सुरक्षा भत्ता खाई आएका छन्, जसमध्ये 17,29,358 जनाले वृद्ध भत्ता बुझ्दै आएका छन्। सरकारले स्वास्थ्य क्षेत्रको प्रदानका लागि आगामी आर्थिक वर्ष 1 खर्ब 22 अरब 77 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। स्वास्थ्य बीमालाई आगामी आर्थिक वर्षसम्म सबै स्थानीय तहमा पुर्याउँदै 50% नागरिकमा बीमाको पहुँच पुर्याउने लक्ष्य सरकारले लिएको अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। निषेधाज्ञा अवधिभर खाद्य पदार्थ खरिद गर्दा छुट पाइने भएको छ। सरकारले त्यसका लागि 2 सरकारी स्थान तोकिएको छ। अर्थमन्त्री विष्णु पौडेलले आज आगामी वर्षको लागि बजेट वक्तव्य प्रस्तुत गर्दै निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र सल्टा ट्रेडिङ कर्पोरेसनबाट खाद्य पदार्थ खरिद गर्दा 20% छुट पाइने बताएको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट।
आगामी साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम DCMC सञ्चालनमा ल्याउने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-69 को बजेट सार्वजनिक गर्दै साउन 1 देखि उक्त प्रविधि सञ्चालनमा आउने बताएका हुन्। उनका अनुसार उक्त प्रविधि सञ्चालनमा आएपछि हाल अवैध रूपमा भित्रिएका बिना दर्ता मोबाइल फोन नियन्त्रणमा आउने भएको उनले बताएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। भारतको उत्तर प्रदेशमा विषादी मदिराको सेवनबाट कम्तीमा पनि 22 जनाको ज्यान गएको बताएको छ। सो प्रदेशको अलीगढ जिल्लामा ती व्यक्तिहरू मदिराका हुन्। उत्तर प्रदेशको सदरमुकाम लखनऊबाट करिब 416 किलोमिटर टाढा रहेको सो गाउँका उक्त दुर्घटना भएको शनिबारका सञ्चार माध्यमले जनाएका छन्। यस क्षेत्रका प्रशासकीय एकजना अधिकारीले सो विषादी रक्सीको सेवनबाट यहाँको 22 जनाको ज्यान गएको छ भने अरू केही अस्पताल भर्ना भएका छन्। अस्पताल भर्ना भएकाहरूको अवस्था पनि गम्भीर रहेको पनि सो समाचारमा जनाइएको छ। बिहिबार साँझ ती व्यक्तिहरूले एक लाइसेन्स रहेको पसलबाट नै रक्सी किनेका थिए। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। नेपाली फुटबल टोलीले इराकसहित आज मैत्रीपूर्ण खेल खेल्दैछ। सो खेल इराकको बरास्थित अल्फा यहाँ खेल मैदानमा राति 10:15 बजे सुरु हुनेछ। खेल बन्द रङ्गशालामा खेलिनेछ। कोरोना भाइरसको महामारीका कारण दर्शकलाई मैदान प्रवेशका रोक लगाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। इराकसँग मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली मंगलबार इराक गएको हो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। लगातारको वर्षाका कारण अवरुद्ध मध्य पहाडी राजमार्गको पर्वत बागलुङ खण्ड पुनः चालु भएको छ। सुषमा नगरपालिका 1 सङ्ग्रधारामा निरन्तर भइरहेको झरेका कारण गए रातिको नै बाटो बन्द भएको थियो। निरन्तर पहिरो झरिरहेको हटाउने काम समेत प्रभावित भएपछि आज अपराह्नदेखि मात्र चलिरहेको प्रहरी नायब निरीक्षक विश्वराज अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। हाम्रो देशमा नेतागिरी आफै यस्तो लोकप्रिय पेसा हो जसले सधैँ गाली मात्र खान्छ। नेताले यस्तो बेला प्रशंसा कमाउँछ जति बेला ऊ उसी शक्तिमा पुग्छ आफ्ना मतदाताहरूलाई राज्य कोषबाट अनेक शीर्षकमा लाभ दिन सुरु गर्छ। तर कहिल्यै लाभको पदमा नपुगेको, कहिल्यै चुनाव नजितेको र धेरै कार्यकर्ता पनि नभएको सानो दलको एउटा नेताप्रति मानिसहरूको अनौठो सद्भाव देखिँदै आएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले बजेट सम्बन्धी 3वटा अध्यादेश जारी गरेकी थिइन्। राष्ट्रपति भण्डारीले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा आर्थिक अध्यादेश 2058, विनियोजन अध्यादेश 2078 र राष्ट्र ऋण पठाउने अध्यादेश 2018 जारी गरेकी हुन्। केही बेरमा अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गरेका छन्। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। अन्तिममा रहेको छ कोरोना अपडेट। यसबारे पुरा जानकारी। सरकारले परीक्षण घटाउँदा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणको उल्लेख रूपमा घटेको छ। संख्या उल्लेख रूपमा घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,600 PCR र 746 एन्टिजेन परीक्षणमा 4,487 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 116 जनाको मृत्यु भएको छ भने 6,080 जना संक्रमणमुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 120 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 396 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। दर्शकबिन यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका साथ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार दर्शकबिन, सुरु गरौँ आजका मुख्य समाचारबाट। यस्तो।